केही साल अघि दार्जीलिङका एक सुन व्यापारी प्रदीप ओझाको हत्याकाण्डमा संलग्न रहेका 5 दोषीहरुलाई दार्जीलिङ जिल्ला अदालतले आजीवन कारावासको सजाय सुनाएको छ। जनवरी 2023मा एक सराफा व्यापारी प्रदीप ओझाको उनैको निवासमा सुनियोजित ढंगमा निर्ममतापूर्वक हत्या गरिएको थियो। महाराष्ट्र राज्यको सांगली जिल्ला निवासी यी आरोपीहरूलाई भारतीय दण्ड संहिता 397 मुताबिक दोषी ठहर गर्दै आजीवन कारावास सुनाएको हो। सोमबार माननीय जज जितो वाहन विश्वासको कोर्टमा उक्त सजाय सुनाएको हो।
आज यो Sessions District and Sessions Court Shri Jihut Bahan Biswas जजको कोर्टमा Sessions 7 of 23 corresponding to Sadar PS case 481 of 23 मा पाँचजना व्यक्ति, नितिन पोपट काले, 30 वर्षको व्यक्ति, son of Popat Kale, address Hidwad, PS Atari, Sangli, Pune, महाराष्ट्रको व्यक्ति, Ashutosh Irkar, 21 years old, son of Jalinder Irkar, उसको घर चाहिँ Ghatla, PS Atari, Sangli, Pune, state of Maharashtra. Sachin Chandrakant Deshmukh, age 42, son of Chandrakant Deshmukh, उसको address Ganesh Nagar, Bhadagram, Sheri, Pune, state of Maharashtra. Santosh Prakash Shinde, son of late Prakash Shinde, Manirajuri, PS Jasgaon, district Sangli, state of Maharashtra. अनि गौतम प्रकाश माली, 22 वर्षको, son of Prakash Mali, Nilkarganj, PS Atabdi, district Sangli, state of महाराष्ट्रको यी पाँच व्यक्तिलाई धारा 396 भारतीय दण्डविधिको वा इन्डियन पेनलको अन्तर्गत रिगरस लाइफ इम्प्रिजनमेन्टको आज यो प्रोनाउन्समेन्ट गरियो। यो केसमा चाहिँ अहिलेसम्म मेरो यो करियरको one of the most premeditated, well orchestrated, साधारण भाषामा एउटा pre planned murder for the first time मैले यो एउटा एक्सपिरियन्स गर्नुमा देखेँ। यसमा चाहिँ के भएको थियो मलाई एउटा दुईवटा पार्टमा छ। यो जो मृतक छ श्री प्रदीप ओझा, 53 वर्षको एउटा साधारण व्यक्ति, सहज अनि साधारण व्यक्ति। उसको चाहिँ he was a gold merchant. उसको चाहिँ घर चाहिँ यो देवान बिल्डिङ भन्ने कहाँ भनेदेखि तपाईँको यो ओरिएन्ट जुन चाहिँ छ, ओरिएन्ट त्यो कम्प्लेक्स, त्योदेखि अलिकति माथि त्यो घाङजोङ रेस्टुरेन्ट भन्छ, त्यसको त्यो गल्लीभित्र देवान बिल्डिङ भन्छ, त्यहाँको चाहिँ बासिन्दा। यिनी यहाँको दार्जिलिङकै, उसको is the third generation, उसले यो गोल्ड मर्चेन्टको बिजनेस यहाँ स्थापना गरेको दार्जिलिङमा। उसको चाहिँ दोकान चाहिँ सराफी लाइनमा, सराफी लाइन चाहिँ कहाँ हो भनेदेखिलाई यो बजारमा, चोक बजारमा तपाईँको निलम्बर यो तपाईँको आरपिटी स्टोर छ, त्यसको गली एउटा ब्याक साइडमा गली छ, जुन गलीबाट तपाईँ फायर ब्रिगेडको त्यो कम्प्लेक्सपट्टि वा सेतो मन्दिर पुग्नु, त्यो गलीलाई चाहिँ सराफी लाइन भन्छ। त्यो सराफी लाइनमा चाहिँ उहाँको चाहिँ धेरै मोर देन 5 डिकेड्सदेखिको उहाँको एउटा दोकान, यो एउटा गोल्ड मर्चेन्टको बिजनेस छ। उहाँको चाहिँ देवान बिल्डिङमा साथै अब उसले एउटा चाहिँ भ्याली भ्यू रेसिडेन्सी भन्ने चाहिँ गुडी रोडमा चाहिँ एउटा फ्ल्याट किनेको रहेछ। त्यो फ्ल्याटमा चाहिँ ऊ चाहिँ प्रायः अब दार्जिलिङ लोवर मार्केटमा चाहिँ सिस्टम के छ भनेदेखिलाई बिहिबार चाहिँ बन्द हुने एउटा प्रथा छ क्या त। अन्त यो उहाँले चाहिँ प्रायः बिहिबारमा चाहिँ त्यो भ्याली भ्यू रेसिडेन्सीमा गएर चाहिँ पूजापाठ, हाम्रो एउटा साधारण लोकल भाषामा हावा दिनु भन्छ नि, त्यो हावा दिनु पनि ऊ प्रायः त्यो फ्ल्याटमा जान्थ्यो रहेछ सफा सफा गर्नु। अनि त्यो 12 तारिक जनवरी 2023 सालको दिन चाहिँ थर्सडे चाहिँ उहाँ चाहिँ अब एज अ रुटिन उहाँ बिहानै निक्लेछ घरबाट निक्लेर अन्त त्यो फ्ल्याटमा चाहिँ उहाँको एउटा हेल्प कल्पना छेत्री, उहाँ तपाईँको 9:45मा आएछ, अनि 10:30मा त्यही सफाहरू गरेर उहाँ निक्लिनु भएछ। अनि त्यो पछि अब प्रायः उहाँ त 2 बजी घर फर्किने होइन, घर फर्किने, खाना खाने। तर त्यो दिन चाहिँ 2 बजी पनि नआउँदाखेरि चाहिँ एउटा जिज्ञासु हुन्छ, एउटा होइन, एउटा वरिज भन्ने कुरा हुन्छ। अनि छोरा चाहिँ ले चाहिँ फोन गरेछ बाउलाई। फोन गर्दाखेरि छैन, नो रेस्पोन्स। त्यहाँदेखि उसको घरमै एउटा हेल्प छ, उसको भाइ जस्तो, उहाँले पनि फोन गर्यो। फोन गर्दाखेरि एकदमै कुनै रेस्पोन्स नआउँदाखेरि चाहिँ जो भाइ छ उसको एउटा हेल्प पनि हो घरको, उहाँले चाहिँ गएर त्यो भ्याली भ्यू रेसिडेन्सीमा गएर इन्क्वायरी गर्नु चाहिँ जस्ट क्याजुअली गएछ। जाँदाखेरि एउटा कस्तो वेल स्ट्रक्चर्ड, एउटा कस्तो वेल अर्केस्ट्रेटेड एउटा यो क्राइम गरेको छ भनेदेखिलाई त्यहाँ बाहिर जुन चाहिँ कोलाप्सिबल गेट हुन्छ छ क्या त, त्यो कोलाप्सिबल गेटमा चाहिँ एउटा ताला लगाइरहेको, भित्र अलिकति दैलो खोलेको, तर उहाँको जुत्ता चाहिँ त्यहीँ बाहिर हुन्छ क्या त। अन्त त्यो उहाँले कराएर बोलाउँछ उहाँलाई होइन, कतिवटा बोलाउँछ, फोन गर्छ, रेस्पोन्सै छैन। अनि फेरि उसले हतार हतार छोरालाई प्राञ्जल ओझालाई उसले खबर गर्छ कि यस्तो यस्तो भएको छ, तर सायद उहाँ भित्र होला कि अस्वस्थ होला, नभए के कोही बेला फेरि पनि अब एउटा हुन्छ नि मान्छेको एउटा शङ्का कि तपाईँ छिटो आउनुहोस् भन्दा चाहिँ नानीले घरको डुप्लिकेट चाबी लिएर चाहिँ हतार हतार गएर त्यो ताला साँचोले खोलेर चाहिँ भित्र पस्दा, भित्र जाँदाखेरि केही छैन, कुनै प्रकारको त्यो क्राइम सिनमा त्यो तोडफोड केही छैन। सिधै त्यो उसको रुममा जाँदाखेरि चाहिँ उसको पिता बाउ प्रदीप ओझालाई चाहिँ पलङमा चाहिँ खुट्टा, हात अनि मुखमा यो पोर्सन डल्लै सेलोटेपले, येलो सेलोटेपले पुरा टनटन बाँधेर त्यो अवस्थामा पाइयो। त्यसले गर्दा उसले हेल्प माग्छ उसको नेबरहुड, जसको रोहित ओझा भन्ने उसको नेक्स्ट डोर नेबरलाई पनि बोलाएर उनीहरूले त्यो सेलोटेपहरू काटेर त्यहाँदेखि त्यो स्थितिमा उहाँलाई लगेर जान्छ हस्पिटलमा। सदर हस्पिटलमा जाँदाखेरि त्यता डक्टर एम तरफदार जो मेडिकल अफिसर इन्चार्ज हुनुहुन्थ्यो, उसले he was declared brought dead. This was the situation. अब यहाँ क्राइम सिनमा एकदमै वेल प्लान्ड, त्यहाँ केही छैन। त्यहाँ नेक्स्ट डोर नेबर पनि छ, नेक्स्ट डोर नेबरले पनि चाल पाएन कसरी मऱ्यो। एकैचोटि त्यो एउटा सिचुएसनमा पाइयो क्या त, he was brought dead. अन्तखेरि पहिला त युरी केस सुरु भयो, त्यहाँपछि पोस्टमर्टम जब गरियो, पोस्टमर्टम गर्दाखेरि त्यो उसको जब त्यो हेडहरू प्रपरली उयो गर्यो, चिकित्सा माने इन्भेस्टिगेट गर्यो होइन, त्यति बेला गर्दाखेरि उसको चाहिँ त्यहाँ इन्फरेन्स चाहिँ के आयो भने इन्ट्राक्रेनियल ह्यामरेज भनेर चाहिँ, which is homicidal in nature भनेर चाहिँ त्यो एउटा इन्फरेन्स त्यो डक्टर अभिषेक रोय बर्मनले चाहिँ त्यो एउटा इन्फरेन्स चाहिँ निचोड चाहिँ निकालेको थियो। त्यसोबाट निकाल्दाखेरि that means that is a case of murder. तर मर्डर त कसरी भयो? किनभने त्यो एउटा घरमा भएको छ मर्डर, न प्रदीप ओझा कुनै प्रकारको दुश्मनी थियो, न उसको कुनै प्रकारको प्रोफेसनल एउटा हुन्छ जेलसी हुन्छ, एउटा एनिमिटी हुन्छ, न त्यो खालको कुनै एन्टिसिडेन्ट भन्छ नि, सबै इन्भेस्टिगेसन उयो गर्दाखेरि कुनै एन्टिसिडेन्ट थिएन क्या त। That was a big question, कसरी चाहिँ अब it is medically चाहिँ अब it is अब केस अफ मर्डर भन्यो, तर त्यहाँ अब केही छैन, एकदमै त्यो क्राइम सिनलाई एकदमै सेफगार्ड गरिरहेको थियो होइन पर्पिट्रेटर्सले। गर्दाखेरि अब यहाँ इन्भेस्टिगेसन जो मिस्टर टाँसी दोर्जी छ, is one of the finest officer मैले मेरो करियरमा देखेको सब इन्सपेक्टर। उहाँले चाहिँ के गर्यो भनेदेखिलाई त्यो कर्डन गर्यो क्या त। प्रायः हाम्रो मैले तपाईँहरूको मार्फत के भन्न चाहन्छु, यस्तो कुनै पनि स्थिति आउँदाखेरि चाहिँ हाम्रो मान्छेहरू धेरै उत्तेजनामा एउटा भावनामा आएर त्यो क्राइम सिनमै पसेर कतिवटा सिक्किममा पनि मैले देखेँ होइन, त्यो क्राइम सिनमा गएर अब त्यो मिडिया बेस्ड ट्रायलहरू गर्नु खोज्छ क्या त, which is very detrimental क्या त, ह्याम्परिङ हुन्छ ट्रायलमा नि, it's very ह्याम्परिङ। अनि त्यो चाहिँ के भयो भन्दा त्यो क्राइम सिन भएको जग्गालाई चाहिँ इमिडिएटली कर्डन गर्यो। कर्डन भनेकोमा चाहिँ सिल गर्यो क्या त। सिल गरेर फर्स्ट के गर्यो, डग स्क्वाडहरू सुन्नुभएको होला, कुकुरहरू ल्याएर प्रोफेसनल उहाँहरू ल्याएर डग स्क्वाडमा ल्यायो। डगले त्यो एउटा के सङ्केत गर्यो भन्दाखेरिलाई त्यो गेटबाट they went towards the right side of the Gudi Road भनेर त्यो एउटा सङ्केत गर्यो त्यो एउटा अननोन डेस्टिनेसनमा एक नम्बर। त्यो पछि इमिडिएटली तपाईँको डाइरेक्टर फिङ्गर प्रिन्ट ब्युरो जुन चाहिँ भवानी भवनमा छ क्यालकाटामा फर्स्ट फ्लोरमा, उहाँलाई पनि यसमा चाहिँ एसपीले इन्भाइट गरेर त्यसमा चाहिँ सायद साथै सिआइडीको फोटोग्राफर मिस्टर दीपक घोषलाई पनि they were invited to the crime scene. त्यति बेला चाहिँ त्यो क्राइम सिनमा चाहिँ के भेटायो भन्दाखेरि त्यो बेलको अब त्यो केमिकलहरूले गर्छ, it's a very advance stage of एउटा इन्भेस्टिगेसन। बेल भयो, 6वटा चान्स फिङ्गरप्रिन्ट उनीहरूले त्यहाँबाट they could obtain that 6 chance fingerprints. अब त्यहाँ उसको बेड साइडमा पनि छ, त्यो पलङको त्यो रेलिङमा है, त्यो फिङ्गरप्रिन्ट्सहरू त्यो सबै रेकर्ड गरेर राखेको क्या। अनि त्यो that was kept for the record. अब now the question is who was the main perpetrators, को चाहिँ हो एक्चुली गर्दाखेरि त्यहाँ चाहिँ एउटा I would like to अब यो कतिवटा यस्तो क्राइम सिनमा हाम्रो मान्छेले they try to avoid to become witnesses गर्दा त्यसमा चाहिँ एउटा साधारण व्यक्ति अजय मलान्दी भन्ने एउटा चौकीदार हेर्नुहोस् है, त्यो भ्याली भ्यू रेसिडेन्सीको चौकीदार, उसलाई पनि सोधपुछ गर्छ क्या त। गर्दाखेरि त्यति बेला त्यो पर्टिकुलर आफ्टर त्यो कल्पना छेत्री जो हेल्प थियो, she left that place about 10:30 होइन, तर त्यो 10:30 11 को बिचमा त्यो अजय मलान्दी जो चौकीदार छ उसले चाहिँ 5जना अज्ञात व्यक्तिहरूलाई चाहिँ देखेको थियो रहेछ, मतलब त्यो सिँढीमा देखेको रहेछ। फेरि after a couple of hours about 2 to 2:30तिर चाहिँ 3जना व्यक्ति त्यहाँ बाहिर, दुईजना व्यक्ति चाहिँ, दुईजना व्यक्ति तल, 3जना व्यक्ति चाहिँ सस्पिसियस मुभमेन्ट दिएको। अन्त जाँदाखेरि ऊ एउटा चौकीदार हो, उसलाई सोध्दैछ के गर्नु आएको भन्दा चाहिँ उसले भन्यो हामी चाहिँ एउटा फ्ल्याट हेर्नु आएको। अनि उसले भने चाहिँ यहाँ त कुनै प्रकारको फ्ल्याट रेन्टमा छैन भनेर उनीहरूलाई पठाइदिन्छ। अन्त त्यहाँ चाहिँ लिड चाहिँ कहाँ पायो भन्दाखेरि त्यो अजय मलान्डी जो चौकीदार छ उसले चाहिँ भनेको थियो अमङ्स the 5 एउटा मान्छेलाई चाहिँ उसले चाहिँ देखेको रहेछ, आइडेन्टिफाई गरेको क्या त। त्यो मान्छे he must be related to some gold, यो ट्रान्ज्याक्सनमा ऊ एउटा इन्भल्भ छ, किन त्यो कोही कोही बेला त्यो फ्ल्याटमा आएको पनि देखेको थियो रहेछ, जो प्रदीप ओझा मृतक छ उसकोमा पनि आएको देखेको थियो भनेर एउटा लिड भेटायो क्या त। अन्त लिड भेटाउँदाखेरि चाहिँ अब के भयो भने पुलिस स्टार्टेड इन्भेस्टिगेटिङ। अब धेरै मर्चेन्ट्सहरू छ यहाँ होइन, गर्दा गर्दाखेरि त्यति बेला चाहिँ यो नितिन पोपट काले भन्ने जो बिचुटमा बस्छ मुख्य बिल्डिङमा, नितिन पोपट काले जसको एक्चुअल एड्रेस महाराष्ट्र पुणेको हो, त्यो मान्छे अब ऊ र उसको हेल्प, उसको एसिस्टेन्ट आशुतोष इर्कार 21 वर्षको। अब यो मान्छेहरूले चाहिँ कस्तो भन्दा यिनीहरूलाई एउटा सस्पेक्ट भएर एउटा हुन्छ नि अब त्यो बृहत रूपमा इन्भेस्टिगेसन चलिरहेको थियो। त्यो मान्छेले चाहिँ एकदमै कन्फिडेन्टली दोकान चाहिँ खोलिरहेको थियो क्या त, दुईवटा दोकान थियो उसको चाहिँ, एउटा दोकान चाहिँ त्यो त्यही सराफी लाइनमा थियो एउटा दोकान, अर्को दोकान चाहिँ तपाईँको ठिक्कै आरपिटी स्टोर छ त्यहाँ निलम्बर रेस्टुरेन्ट भयो लक्ष्मी भण्डारको अलिकता, त्यसको अगाडिपट्टि भर्खरै खोलेको थियो एउटा दोकान थियो। त्यहाँ चाहिँ for the past 2 days उसले चाहिँ मजाले कन्फिडेन्टली खोलेर उसको ट्रान्ज्याक्सन चलिरहेको थियो। अनि त्यो मान्छेलाई he was arrested by the police officers. त्यहाँदेखि उसलाई लगेर चाहिँ was detain in the police थाना, उसलाई फरवर्ड पनि गर्यो, त्यहाँदेखि 14 डेज रिमान्ड पनि दियो। त्यहाँदेखि उसलाई केयरकार गर्दाखेरि के भेटायो भन्दाखेरि उसको फोन is very important क्या त क्राइम सिनमा चाहिँ। फोनको उसको त्यो जुन चाहिँ रेकर्डहरू हेर्दा हामीले कति डिलिट गरे पनि फोन चाहिँ कहिले पनि डिलिट हुँदैन, त्यो रेकर्ड रिमेन्स क्या त। त्यो रेकर्डको उसले त्यो इन्भेस्टिगेसन अफिसरले छानबिन गर्दाखेरि there was a lot of telephonic conversation with different peoples in Maharashtra. महाराष्ट्रमा भइरहेको थियो क्या त उसको कन्भर्सेसन, मतलब pre crime and post crime. Pre crime भनेको 12 तारिक अगाडिदेखि नै उसको कन्भर्सेसन चलिरहेको थियो, 12 तारिक पछि पनि उसको त्यो करस्पोन्डेन्स चलिरहेको थियो। अनि अब यो गर्दा गर्दाखेरि त्यो 14 डेमा त्यो मान्छेले त्यति बेला त्यो जब त्यो बडी भेटाएको थियो, उसको छोराले चाहिँ के देख्यो भन्दाखेरिलाई उसको बाउको शरीरबाट एउटा गोल्ड चेन हुन्छ क्या, गोल्ड चेन, एउटा गुड लक चाम को एउटा नजरले उसले लगाएको थियो रहेछ। त्यो that gold chain was missing from his body. अन्त उसको एउटा mobile phone, grey colour mobile phone, त्यो पनि त्यो क्राइम सिनमा हराएको थियो क्या त। अनि गर्दाखेरि त्यो सोतो गर्दाखेरि त्यहाँदेखि त्यो आशुतोष इर्कार जो छ, आशुतोष इर्कार जो चाहिँ देवान बिल्डिङमा बस्छ, उसलाई section 27 of the evidence एक्टमा उसलाई discovery of the recover of the articles in question जुन चाहिँ छ त्यो रिकभर गर्छ क्या त। रिकभर गर्दाखेरि उसले त्यो मन्दिरको एउटा राइट साइडको त्यो मन्दिरको छेउमा एउटा लोटामा, पानी भरेको लोटामा चाहिँ उसले त्यो चेन दुई टुक्रा भएको हुन्छ क्या त। दुई टुक्रा भएको चेन चाहिँ त्यहाँबाट रिकभर गर्छ। बुझ्नुभयो? त्यहाँदेखि त्यो मोबाइल पनि रिकभर गर्छ। अब यो गोल्ड ट्रेडमा चाहिँ के हुँदो रहेछ भनेदेखिलाई आफ्नो दोकानको एउटा ट्रेडमार्क हुँदो रहेछ क्या त। जुनै पनि कानको कुण्डल होस्, चेन होस् वा औँठी होस्, आफ्नो आफ्नो त्यहाँ एउटा त्यो मार्किङ्स हुँदो रहेछ। अन्त त्यो पछि त्यो टेस्ट आइडेन्टिफिकेसन परेडमा 10वटा त्यस्तै प्रकारको सुनहरू राखेर गर्दाखेरि उसको छोराले आइडेन्टिफाइड his father's gold, त्यो पनि भयो क्या त। गरेर त्यो पछि अब to some extent it was prove that यो जुन चाहिँ सुन थियो मृतकको, त्यो चाहिँ it was recovered from Ashutosh इर्कारबाट पायो। आशुतोष इर्कार र Nitin Popat Kale were all together hand in gloves. अब नाउ यो जुन चाहिँ यो टेलिफोन रेकर्ड्सहरू हामीले त्यो इन्भेस्टिगेसनले अझै फर्दर इन्क्वायरी गर्दै गयो। त्यसको टावर लोकेसन हुन्छ क्या त, it's very important. Tower location चाहिँ महाराष्ट्र देखायो, दार्जिलिङको चाहिँ देखाएको छैन। दार्जिलिङमा 9 तारिक दार्जिलिङमा टावर लोकेसन देखायो। गर्दाखेरि टावर लोकेसन कहाँ थियो? फेरि गुडी रोडै देखाइरहेको छ 9 तारिक। त्यहाँदेखि इन्भेस्टिगेसनले अब अफिसर्सहरूले they made an intensive inquiry। Inquiry गर्दाखेरि त्यहाँ खुसबु होटल भन्ने छ एउटा, खुसबु होटलमा एन्ड त्यसमा त्यो एउटा स्टाफ छ तयब अली। I would like to thank Tayab Ali also, he was very dynamic and he came forward होइन। उहाँले पनि एउटा एकदमै नडराइकन विटनेस बक्समा विटनेस दिएको छ, पोजिटिभ विटनेस दिएको छ। त्यति बेला चाहिँ यो तिनजना व्यक्ति सचिन चन्द्रकान्त देशमुख, गौतम प्रकाश माली, सन्तोष प्रकाश सिन्धे चाहिँ 9 तारिक रुम नम्बर 201मा चाहिँ उनीहरू त्यो होटलमा they had 201 नम्बरमा उनीहरूले they had boarded होइन, त्यहाँ उनीहरूले रेजिस्टर गरेको हुँदो रहेछ। अब त्यो खुसबु होटल र त्यो पिओ जुन चाहिँ भ्याली भ्यू रेसिडेन्सी छ, it is in a proximity of about 50 meters, 50 मिटरको दुरीमा छ। अन्त त्यो पनि अब त्यो एउटा इन्फरेन्स के आयो भने not only two, यहाँ चाहिँ तिनजना पनि यसमा व्यक्तिहरू इन्भल्भ रहेछ। गर्दाखेरि इन्टेन्सिभ फेरि तिनीहरूको फेरि टावर लोकेसन गर्दाखेरि यो तिनजना व्यक्तिहरू चाहिँ they were in Sangli भन्ने जग्गा, new Pune, in the state of Maharashtra. तिनीहरू अलरेडी 12 तारिककै दिनै यिनीहरू भाया क्यालकाटा सिफ्ट भएर त्यहाँ गएको छ। गर्दाखेरि अल्टिमेटली उनीहरूलाई यो श्री सञ्जय तिर्की सब इन्सपेक्टर अनि एएसआई सुमन सरकारले उनीहरूलाई महाराष्ट्रमा गएर they were arrested and brought into custody, judicial custody. त्यो पछि फेरि अब त्यसमा एउटा सन्तोष प्रकाश सिन्धे भने चाहिँ फेरि he was missing हो। उसको पनि त्यो गर्दाखेरि उसलाई पनि तपाईँको 28 तारिक मार्च महिना 2023 सालमा उसलाई पनि एरेस्ट गरेर he was brought into custody. अनि यसको तपाईँको chargesheet was immediately filed before nine lapse of 90 days. यसमा चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि के इन्फरेन्स आयो भनेदेखिलाई चाहिँ यो अब एउटा गोल्ड ट्रेडमा होइन, यो हुनु त यो नितिन पोपट कालेको पनि दुईवटा दोकान छ। अब उनीहरूले चाहिँ नितिन पोपट काले र आशुतोष इर्कार जो दार्जिलिङमै एउटा गोल्डको व्यवसाय गरिरहेको थियो, उनीहरूले चाहिँ श्री प्रदीप ओझा जो मर्डर भयो उसको मुभमेन्ट चाहिँ since the past 2-3 months चाहिँ पुरा अब्जर्भेसन गरिरहेको थियो रहेछ। यो के भन्छ तपाईँको यो गुडी रोडको फ्ल्याटमा चाहिँ गएर अब with the intention of not only murdering but also dacoity, त्यो इन्टेन्सनमा चाहिँ यिनीहरूले तिनजना महाराष्ट्रबाट चाहिँ व्यक्तिहरूलाई चाहिँ उनीहरूले बोलाएर चाहिँ यसलाई चाहिँ अब मेबी अन हायर बोलाएर चाहिँ यो एउटा हिनियस क्राइम होइन, मर्डर चाहिँ यो गरेको थियो रहेछ। अनि this is, मैले भने तपाईँ, this is my यत्रो करियरमा I think this is the first case I have observed which is absolutely well orchestrated, premeditated murder हो। अनि आज यसमा यिनी पाँचैजनालाई यो 396मा चाहिँ मर्डर इन डेकोइटी भन्छ, 5 or more पर्सन्सले यो गर्दाखेरि चाहिँ minimum is 10 years but maximum is life imprisonment। अन्त यो rigorous life imprisonment, life imprisonment रिगरसमा पनि डिफरेन्स छ। यसमा चाहिँ रिगरस लाइफ इम्प्रिजन दिएको छ यो पाँचजना व्यक्तिलाई। अनि यसको चाहिँ once more I would like to repeat, the IO is Mister Tashi Dorji. अहिले चाहिँ उहाँ चाहिँ एसपी अफिसमा कार्यरत छ and he's done a fabulous job। यो एउटा it is totally एउटा कलेक्टिभ एफोर्ट हो। एन्ड यो जुन चाहिँ एउटा एकदमै नराम्रो एउटा काण्ड भएको थियो दार्जिलिङमा, for the first time in the history of यो क्राइम हिस्ट्री अफ दार्जिलिङ, यो डेकोइटी विथ मर्डर, यो चाहिँ हामीले we were successful in convicting this five accused persons for rigorous imprisonment।
कति वर्षभित्रमा यिनीहरूले सजाय पायो होला है केस भएको?
यो चाहिँ तपाईँको within a span of last year भएको 23 भएको, this 24 त्यति बेला। किनभने अब इन्भेस्टिगेसन वाज अब यो किनभने अब it was a well structured एउटा प्रि प्लान्ड मर्डर, बुझ्नु भएन। कतिजना अब त्यो भागिरहेको महाराष्ट्र फेरि is very far, outer स्टेटको कुरो हो। फेरि त्यो एउटा छ क्या त, there is lot of formalities outer स्टेटबाट ल्याउँदाखेरि। तर the Maharashtra state of पुलिसले पनि धेरै कोअपरेट चाहिँ गरेको छ यसमा। हाम्रो अहिलेसम्ममा यो दार्जिलिङ डिस्ट्रिक्टको जुडिसियरी हिस्ट्रीमा चाहिँ अहिलेसम्ममा तिनवटा ल्यान्डमार्क जजमेन्ट्सहरू चाहिँ लगेको, जस्तो एउटा कोड रेड भन्ने थियो, कलर्स टिभीले गर्छ होला, एउटा सावधान इन्डिया सोनी टिभीले, अझै एउटा कोड रेड, सावधान इन्डिया, अरू के छ एउटा क्राइम पेट्रोलले पनि लगेको छ। तर मैले चाहिँ त्यसमा चाहिँ अब यिनीहरूले एक्नोलेज गरेको छ फुटनोटमा, तर I told them to keep the name of the place anonymous क्या त त्यसलाई, because अलिकति होइन it affect the place भनेर चाहिँ एनोनिमिटी मेन्टेन गरिदिनु भनेर। अन्त उनीहरूले पनि मजाले एउटा त ट्राफिकिङ केस निकै फेमस भएको थियो, पपुलर ट्राफिकिङ केस पनि गरेको छ। सायद गर्नै पऱ्यो नि, एउटा प्रोसिडियर छ, हामीले we take permission from the court, अन्त उनीहरूले लान्छ
procedure विदाउट पर्मिसन चाहिँ चान्स छैन त्यहाँको।
पर्मिसन। किन त्यो अब यो त this is मैले जब बोल्दछु this is an official उयो यो मेरो अफिसियल क्यापेसिटीमा गरेको। अब जब it goes to a larger एउटा पेरिफेरी होइन, लाइक सावधान इन्डिया, क्राइम पेट्रोल गर्दाखेरि चाहिँ we have to ask permission of the court।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor. उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।